एउटा केटो के फार्मेसीमा कन्डम किन्न गएछ। त्यो फार्मेसीमा केटी रहेछ। अनि त्यो केटोले गएर केटीलाई भनेछ, बहिनी एउटा कन्डम दिनुहोस् त भनेछ। अनि केटीले भनेछ, कुन साइजको दिउँ भनेछ। अनि केटाले भनेछ, खै थाहा भएन त भन्दै कटुभित्र हात हालेछ। उसले भेटाएछ सानो चाउरी परेको। ए बहिनी स्मल साइजकै दिनुहोस् भनेछ। अनि केटीले कन्डम झिकेर दिएछ स्मल साइजको। पक्नुस् पक्नुस्, अलि ठुलो भएछ अहिले त, मिडियम साइजको दिनुहोस्।
Sama kamu pakai aplikasi.
त्यो त हात हाल्नु बित्तिकै चलाएपछि अलिकति बढिहालेछ। केटीले, त्यो फार्मेसीको केटीले अर्को मिडियम साइजको कन्डम झिकेर दिएछ। रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, ठुलोको रहेछ त मेरो त, लार्ज साइजको दिनुहोस्, ठुलोको रहेछ त मेरो त। अब त्यहाँनिर ठुलो भइहालेछ है, लार्ज साइजको माग्न थालिहाल्यो कन्डम पनि। फेरि त्यो केटीले लार्ज साइजको, ठुलो साइजको झिकेर दिएछ। पख्नुहोस् बहिनी पख्नुहोस्, योभन्दा पहिले मलाई टिस्यु पेपर दिनुहोस्।
कति हाँस्नु के?
भनाइको अर्थ बुझ्नुभयो होला नि। एउटी महिला डाक्टरकोमा गएछ। उसको चारवटा बच्चाहरू भइसकेछ। अब उपरान्त उनी बच्चा नपाउने इच्छा भएर डाक्टरकोमा सल्लाह लिन गएछ। अनि डाक्टरलाई भनेछ, डाक्टर साहेब मेरो चारवटा बच्चा भइसक्यो, अब यस पछाडि अब मलाई बच्चा जन्माउने इच्छा छैन, यसको लागि रोकथामका उपायहरू के छ त भनेर भन्दाखेरि डाक्टरले एउटा कन्डमको प्याकेट त्यो महिलालाई दिएछ। अनि महिलाले यसो हातमा लिएर हेरेछ र अनि डाक्टरलाई भनेछ, डाक्टर साहेब यो मैले पानीसँग खानु कि दुधसँग खानु भनेर भनेछ। अनि डाक्टर त रिसाउँदै भनेछ, केरासँग खानु।
कति हाँस्नु के?
सेरे र सेरेको बुढी, उसको सानो छोरा अलि निकै ठुलो भइसकेको रहेछ। अब हामीहरूले गरेको क्रियाकलापहरू छोराले सबै बुझ्दै जान्छ, त्यस कारणले एउटा कोड भाषा राख्नुपर्छ भनेछ। अनि सेरेले भनेछ, ल अबदेखि हामीले एकअर्कालाई चाहेको कुरा पुरा गर्नको लागि एउटा कोड भाषा, वासिङ मेसिनमा लुगा धुन आऊ भन्नुपर्छ है भनेछ। अनि एक दिन सेरेले दिउँसै बुढीलाई भनेछ, हेलो बुढी, वासिङ मेसिनमा कपडा धुन आऊ भनेछ। बुढी रिसाउँदै, म यहाँ खाना पकाइरहेको देख्नु भएन भनेछ। अनि सेरे चुप लागेर एकछिन, अनि केही क्षण पछाडि फेरि सेरेले फेरि, ए बुढी आऊ वासिङ मेसिनमा कपडा धुम भनेछ। अनि सेरेको बुढी रिसाउँदै भनेछ, हेत्तेरिका कति सताउन सकेको, म घर सफा गरिरहेको छु देख्नु भएन भनेछ। अनि बेलुका साँझ परेपछि, रात परेपछि ओछ्यानमा पुगेपछि सेरेको बुढीले मुसुक्क हाँस्दै भनेछ, आउनुहोस् अब वासिङ मेसिनमा कपडा धुम भनेछ। अनि सेरे पनि रिसाउँदै भनेछ, धेरै नक्कल नपार, धेरै नाटक नगर, मैले आफ्नो लुगा मैले आफ्नै हातले धोइसकेँ। साले सेरे हस्ते गरेर फ्याँकिसकेको छ बज्ये।
कति हाँस्नु के?
एउटा घरमा केटी माग्न आएछ। अनि केटा पक्षहरूसँग कुराकानी भयो, कुरा मिल्ला मिल्ला जस्तो भइसक्यो। अनि केटीको आमाले केटीलाई भनेछ, ए नानी तँलाई केटा मन पर्यो त? यदि मन परेको भए अब बिहेको कुरोहरू अगाडि बढाउनु पर्यो भनेर भनेछ। अनि छोरीले भनेछ, आमा केटा त ठिकै हो मम्मी, तर अलि मोटो रहेछ के भनेछ छोरीले। अनि आमाले चाहिँ मुसुक्क हाँस्दै भनेछ, नानी यो हामीले हेर्ने टेलिभिजन हुन्छ नि, टिभी, 14 इन्चीको होस्, 21 इन्चीको होस् वा 32 इन्चीको होस्, तर त्यसलाई कन्ट्रोल गर्ने रिमोट कन्ट्रोल चाहिँ 6 इन्चीकै हुन्छ बाबु।
एक दिन क्या सेरे भट्टीमा रक्सी खाएर मातेर आएछ। सुहानीले कराउँछ भनेर चुपचाप सुटुक्क ओछ्यानमा गएर सुतेछ कि। अनि जब सुहानी पनि ओछ्यानमा आयो एकछिनपछि अनि सेरेले भनेछ क्या, ए बुढी आज तेरो दुधको फाँचो एकै दिनमा कति ठुलो भएछ है, त्यो नितम्ब टुप्पो पनि छैन त, हराएछ त। अनि सुहानी रिसाउँदै कराएछ, ओइ जडिया आज पनि झ्याप भएर आएर मेरो चाक चुस्छस्।
Sama kamu pakai aplikasi.
एउटा पुतली नाम गरेको केटी क्या डेन्टिस्टकोमा गएछ, दाँत निकाल्ने डक्टरकोमा। अनि त्यहाँ डक्टरकोमा पुगेर उसले आफ्नो चोलो ब्रा सबै उतारेर बेडमा पल्टेछ। त्यो देखेर डेन्टिस्टले दाँतको डक्टर रिसाउँदै भनेछ, ओ म्याडम के हो तिम्रो चाला, म त दाँत निकाल्ने डक्टर हुँ, डेन्टिस्ट हुँ भनेछ। फेरि त्यो पुतलीले भनेछ, म पनि त दाँत निकाल्ने भनेर आएको नि, हिजो राति त्यो पोइ भन्ने मुर्दाले मर्ने गरी टोक्यो मलाई, राम्ररी हेर्नुहोस् त मेरो त्यो निप्पलमा त्यसको दाँत अड्केको छ। एउटा पुतली नाम गरेको केटी अटो रिक्सामा चढेर जाँदै थियो। अनि ड्राइभरलाई बाटो देखाउँदै, ड्राइभरलाई यहाँबाट भित्र हाल्न मिल्दैन भनेछ। अनि ड्राइभरले पनि भनेछ, मिलिहाल्छ नि बहिनी, तिम्रै लागि भनेर त मैले त्यत्रो बेरसम्म खडा गरेर पर्खिरहेको। अनि पुतलीले भनेछ, लु त अब पछाडिबाट घुमाएर हाल्नुहोस् त।
Sama kamu pakai aplikasi.
यो भनाइलाई उत्ताउलो नठान्नुहोस् है। पुतलीले ड्राइभरलाई भनेको यहाँबाट अलिकति भित्रसम्म लान मिल्दैन, त्यसो हो भने यो पछाडिबाट घुमाएर चाहिँ मेरो घरमा पुर्याइदिनुहोस् भनेको हो। भर्खरै बिहे गरेर ल्याएको नयाँ दुलही नयाँ बुहारीलाई सासूले भनेछ, बुहारी नानी कस्तो भयो त तिमीहरूको सुहागरात? अनि बुहारीले दुखी हुँदै भनेछ, कस्तो हुनु नि आमा, तपाईँको छोराले गृह प्रवेश मात्रै गर्यो, गृह शान्ति गर्ने बेलामा पण्डित नै निदायो।
Sama kamu pakai aplikasi.
एउटा घरमा क्या दुई लोग्ने र स्वास्नी क्या खानासाना खाएर ओछ्यानमा पुगेछ। अनि सुत्ने बेलामा स्वास्नीले लोग्नेलाई भनेछ क्या, ए हजुर मलाई बिहानै उठाइदिनुहोस् है, यदि म उठिनँ भने हल्लाइ हल्लाइ भए पनि उठाउनुहोस् है भनेछ। अनि लोग्ने चाहिँ रिसाउँदै भने, मेरो त्यही छ अब मेरो काम, राति पनि हल्लाइ हल्लाइ उठाऊ अनि बिहान पनि हल्लाइ हल्लाइ उठाऊ।
कति हाँस्नु के? Sama kamu pakai aplikasi.